नमस्कार, भोइस नेपालको मर्निङ अपडेटमा तपाईलाई स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। जनताका प्रतिनिधि सांसदहरू भत्ता पचाउन मात्र संसद भवन पुग्छन्। संसद भवनमा गणपूरक संख्या नै पुगेन। पूर्व राज्यमन्त्री तथा निलम्बित सांसद सञ्जय शाह विरुद्ध 31 करोडको भ्रष्टाचार मुद्दा। विपक्षी एमाले सहितका दलहरूसँग सहमति गरेरै सरकारले संविधान संशोधनको प्रस्ताव पेश गरेको प्रधानमन्त्री प्रचण्डको दाबी। अमेरिकी राष्ट्र पेरुले एक दशकमै देशको गरिबी 50% घटायो। लियोनल मेस्सीलाई पछि पार्दै रोनाल्डोले जिते फिफा वर्ष खेलाडी अवार्ड। अब सुरु गरौँ पुरा खबर। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकको छलफलमा संसदले चासो नदिएको देखिएको छ। सोमबार स्थानीय तह सम्बन्धी विधेयकमा छलफल हुँदा संसदमा गणपूरक संख्या समेत नपुगेपछि बैठक नै आधा घण्टाका लागि स्थगित गर्नु परेको थियो। नियम अनुसार संसद चल्न कम्तीमा पनि 149 संसद उपस्थित हुनुपर्नेमा 116 जना मात्र उपस्थित भएको भन्दै सभामुखले बैठक आधा घण्टाका लागि स्थगित गर्नु परेको थियो। सोमबार हाजिरी 404 जना संख्याले गरे पनि 288 जना बैठकमा नबसी भागेका थिए। बैठकमा उपस्थित भए बापत संसदले बैठक भत्ता 1000 र गाडी भाडा 1000 गरेर 2000 रुपैयाँ पाउँछन्। हाजिर मात्र गरेपछि भत्ता पाउने भएकाले सांसदहरू बैठकमा नबसी हिँडेका थिए र आधा घण्टा स्थगित भएर बसेको बैठकले स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकलाई छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निलम्बित सांसद तथा पूर्व भौतिक योजना तथा निर्माण राज्य मन्त्री सञ्जय कुमार शाह विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। पदमा रहँदा गैरकानुनी रूपमा 31.5 करोड रुपैयाँ आर्जन गरेको दावी गर्दै अख्तियारले समेत भ्रष्टाचारको मुद्दा दायर गरेको हो र उनले बुबा साधु शाह सुडी, आमा दुलही देवी सुडी, श्रीमती रङ्गिला देवी, भाइ रामकुमार शाह, विभिन्न कम्पनी तथा व्यवसाय फर्मका कर्मचारी मिलन राउत कुर्मी र मनोज कुमार सिंहको नाममा समेत गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति राखेकाले उनीहरूमाथि पनि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख विपक्षी दल नेकपा एमालेसँग सहमति गरेर नै सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा पेश गरेको दावी गरेका छन्। चितवनमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले एमाले अध्यक्ष केपी ओली र आफ्नो बीचमा सहमति भएर नै प्रस्ताव टेबल गरिएको स्पष्ट पारे। विपक्षीले विरोध गरिराख्ने र सरकारले संशोधन प्रस्ताव टेबल गर्न सहमति भएको उनको भनाइ छ। यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिनभित्रै राजनैतिक निकास निस्कने बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै ओलीले 2-4 दिनमा नै संसदको प्रक्रिया अनुसार काम हुने र देश चुनावतर्फ जाने भएकाले नागरिकले देख्ने गरी निकास निस्कने बताए र उहाँले सरकारको संविधान संशोधनको प्रस्ताव समेत संसदबाट नै विफल हुने भने दोहोर्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले हतारमा संविधान संशोधन विधेयक दर्ता गरेर सरकारले गल्ती गरेको बताएका छन्। सोमबार सर्लाहीको हरिवनमा पत्रकारसँग कुरा गर्दै थापाले सत्तापक्षले संशोधन विधेयक दर्ता गर्दा आफ्नो पार्टीसँग छलफल नगरेको बताएका छन्। पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री समेत रहेका थापाले सरकार जबरजस्ती अगाडि बढ्न खोजी परिस्थिति थप जटिल बन्न सक्ने समेत गर्दै सचेत गर्न खोजे र उनले संसदमा दर्ता भएको संविधान संशोधन विधेयकले मधेसी मोर्चा लगायत अन्य आन्दोलनरत पक्षको माग सम्बोधन गर्न नसकेको बताए। राप्रपाका अध्यक्ष थापाले संशोधनका लागि केही दफाहरू राष्ट्रिय हित अनुकूल नरहेको आरोप लगाए। आन्दोलनरत पक्षको माग सम्बोधन गरी निर्धारित गतिमै तीनै तहको निर्वाचन सम्पन्न गर्नुपर्नेमा उनको जोड थियो। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत कतारका विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान बिन जमिस अल थानीको निमन्त्रणमा आज त्यसतर्फ जाँदैछन्। 3 दिने भ्रमणका क्रममा उनले आफ्ना समकक्षीसँग बुधबार दोहामा द्विपक्षीय भेट गर्नेछन्। परराष्ट्र मन्त्री डाक्टर महतले कतारका अमीरसँग भेट गर्नका साथै त्यहाँका श्रम मन्त्रीसँग पनि छलफल गर्नुहुने भएको छन्। मन्त्री डाक्टर महतले दोहामा रहेका नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रीका साथ सचिव शङ्कर दास बैरागी, श्रम तथा रोजगार मन्त्रालयका सचिव, सहसचिव र परराष्ट्र मन्त्रालयका अन्य अधिकारी सहभागी हुने छन्। मन्त्री डाक्टर महत त्यहाँबाट गैर आवासीय संघ अमेरिकाको 5औं साधारण सभामा प्रमुख अतिथिका रूपमा भाग लिन बिहिबार अमेरिका जाने कार्यक्रम रहेको छ। महत माघ 3 गते स्वदेश फर्कने कार्यक्रम पनि रहेको छ। महोत्तरी बर्दिवासमा बस्दै आएका मुसहर समुदायका लागि धुर्मुस सुन्तली फाउन्डेसनले एकीकृत नमुना बस्ती बनाउन थालेका छन्। बर्दिवासमा बस्ने एकीकृत नमुना बस्तीको आज मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायतका कलाकारहरूले शिलान्यास गरेका छन्। 4 करोड 78 लाख रुपैयाँको लगानीमा 50 परिवारका लागि बस्ती निर्माण गर्न लागि हो। हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले अति पिछडिएका मुसहर समुदायका लागि एकीकृत नमुना बस्ती बनाउने घोषणा गरेका थिए। आगामी वर्ष वैशाख 1 गते बस्ती निर्माण गरेर हस्तान्तरण गर्ने जानकारी दिँदै सीताराम कट्टेल धुर्मुसले सहयोग गर्न सबैलाई आग्रह गरेका छन्। सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अधिकतम विद्युत खरिद बिक्री दर प्रति युनिट 12 रुपैयाँ 40 पैसासम्म तोकेको छ। ऊर्जा मन्त्रालयमा पत्रकार सम्मेलन गरेर मङ्सिर 16 गते जेठ 15 सम्मका लागि प्रति युनिट 12 रुपैयाँ 40 पैसा र जेठ 16 देखि मङ्सिर 15 सम्मका लागि प्रति युनिट 7 रुपैयाँ 10 पैसा दर निर्धारण गरिएको जानकारी दिइएको छ। मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतको संयोजकत्वमा गठन भएको समितिले तयार पारेको प्रतिवेदनका आधारमा विद्युत खरिद अर्थात् पीपीए को दर निर्धारण गरिएको ऊर्जा मन्त्री जनार्दन शर्माले जानकारी दिनुभएको छ। बैतडीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको छ र जिल्ला कृषि विकास कार्यालयले चालु आर्थिक वर्षमा ब्लक र पकेटको अवधारणा अनुसार परियोजना सुरु गरेको हो। परियोजना अन्तर्गत 100 हेक्टरको एक ब्लकका आधारमा मकै र मकैको बिउ उत्पादन तथा तरकारी उत्पादनका लागि कार्यक्रम गरिएको हो। बागलुङ सदरमुकाममा 6 महिनादेखि सञ्चालनमा रोक लगाइएको ई रिक्सा एक महिनाभित्र दर्ता गर्न उच्च अदालत बागलुङले हिजो परमादेश जारी गरेको छ। 3 महिना सञ्चालन भएपछि कागजात नभएको भन्दै बन्द गराइएको ई रिक्सा सञ्चालन गर्न पाउनुपर्ने र मागसहित दायर रिटमा बागलुङ इजलासले सोमबार परमादेश जारी गरेको हो। उत्खननका लागि रोक लगाइएका खोलाबाट अवैध रूपमा ढुङ्गा, गिट्टी, बालुवा निकालेको र ओसार प्रसार गरेको भन्दै प्रहरीले दाङको ग्वार खोलाबाट 4वटा टिप्पर र ट्रिपर र एउटा डोजरलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको विशेष प्रहरी टोलीले गैराती ती गाडी नियन्त्रणमा लिएको हो। दाङमा सञ्चालन विभिन्न क्रसर उद्योगहरूको मिलेमत्तोमा तस्करहरूले खोलाबाट अवैध रूपमा निकालेर बालुवा गिट्टी तस्कर गर्न गरेको प्रहरीको दावी रहेको छ। अब विदेशका खबर। ल्याटिन अमेरिकी राष्ट्र पेरुले एक दशकमा देशको गरिबी 50% घटाएको छ। विदेश पछिल्लो दशकमा पेरुले आर्थिक उन्नतिको नजिर प्रस्तुत गर्दै झन्डै 50% नागरिकको जीवनस्तरमा सुधार ल्याएको बीबीसीले जनाएको छ। त्यहाँ पछिल्लो 5 वर्षमा 50 लाख जनाको गरिबी घटेको छ। पेरुका राष्ट्रपति पेड्रो पाब्लो कुइसिकीले एक दशक अघि र अहिलेको पेरुमा निकै परिवर्तन आएको दावी गरे। नयाँ अर्थव्यवस्था अपनाएपछि पेरुमा रहेको खनिज पदार्थको निर्यात उत्पादनमा उच्च दरमा हुनुका साथै विदेशी लगानी पनि बढेको छ। सन् 1990 को दशकमा पेरुको निर्यात 3000 करोड डलरको हाराहारीमा रहेको अहिले 9 गुणाले बढेर 36,000 करोड डलरको हाराहारीमा पुगेको छ। पेरुको प्रगतिमा सरकारको नीति मात्र नभएर नागरिकको सहभागिता र जागरुकताले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। अब खेल समाचार। क्रिस्टियानो रोनाल्डोले विश्व उत्कृष्ट खेलाडी अवार्ड जितेका छन्। विश्व फुटबलको प्रशासकीय निकाय फिफाले प्रदान गरेको बेस्ट फिफा फुटबल अवार्डमा पोर्चुगल तथा रोयल म्याड्रिडका स्ट्राइकर रोनाल्डो वर्षको उत्कृष्ट खेलाडी घोषित भएका हुन्। रोनाल्डोले अर्जेन्टिना तथा बार्सिलोना स्ट्राइकर लियोनल मेस्सी र फ्रान्स तथा एथलेटिक म्याड्रिडका खेलाडी एन्टोनी ग्रिजम्यान पछि पार्दै फिफा वर्ष खेलाडी बनेका हुन्। गएको वर्ष पोर्चुगललाई युरोकप 2016मा रोयल म्याड्रिडलाई च्याम्पियन लिगको उपाधि दिलाउन रोनाल्डोले महत्त्वपूर्ण भूमिका खेलेका थिए। फिफाले यो वर्ष राष्ट्रिय टिमका कप्तान र प्रशिक्षक तथा छानिएका खेल पत्रकार र फुटबल समर्थकको मतको आधारमा वर्ष खेलाडी चयन गरेको हो। रोनाल्डोले कुल मतको 34.54% मत पाएको फिफाले जनाएको छ। दोस्रो स्थानमा रहेका मेस्सीले 26.42 तथा तेस्रो स्थानमा रहेका ग्रिजम्यानले 7.53% मत पाए। आज भोइस नेपालको मर्निङ अपडेट यति नै। दोस्रो दिन आउने बाचासहित म अहिले बिदा हुन चाहन्छु। एसपी ताम्राकार, नमस्कार, जय नेपाल।